अस्तिको दिन मात्र मैले एउटा प्रेस कन्फरेन्स पनि गरेँ, भने पनि देखाए पनि मलाई छातीमा अलिकति दुःख लाग्यो। मैले दर्शाए पनि पार्टीको टोपी चाहिँ एउटा जातिको शिरमाथि झल्किएको स्पष्ट देख्दैछौँ। अनि तर यस्तो गर्ने दल भाजपा सरकार छ। अनि भाजपाको दल हुँदा हुँदा पनि एउटा त्यही दलभित्र यो एउटा राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू पनि छ, जुन दलले पार्टीभन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भनेर भन्छ। तर आज जसले यहाँ लेखेको पनि छ, जसमा कि त्यस दलका नेतृत्वहरूले लेखेको पनि छ, तर त्यो दलका त्यो लेखेको नेतृत्वहरूले पार्टी जातिमाथि हावी हुँदा पनि एक शब्द बोलेको छैन त्यही दलमा समावेश भएर। तर त्यस्तो छदम भेषमा बसेर डुप्लिकेट नीति सुभाष घिसिङज्यूको जस्तो एउटा अर्जिनल सिपाही सुभाष घिसिङ जसको पार्टीमा बसेको योद्धाले चाहिँ एउटा डुप्लिकेट नीतिमाथि विश्वास गरेर चाहिँ आज पार्टीभन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्ने स्लोगन हातमा छापेर चाहिँ त्यही दलले जातीय टोपीमाथि अतिक्रमण हुँदा एक शब्द अहिलेसम्म बोलेको छैन। त्यो देख्दाखेरि चाहिँ यो युवाको छाती दुख्छ, टोपीको सुरक्षाको खाँचो छ। तपाईँ हामीले दीर्घकालीन दिनदेखिको समस्याको समाधानको हामीलाई खाँचो छ। तपाईँ र मैले टेकेको जमिनको माटोको सुरक्षाको हामीलाई आज आवश्यकता छ। अनि हरेक कुरा आज हामी जातीय संस्कृति, भाषा, परम्परा हरेक कुरादेखि लिएर आज हामी जोडिएको व्यक्तिहरू अनि हाम्रो यो जाति विलुप्त हुने कगारमा छ। अनि यो स्थितिबाट चाहिँ हामी गुज्रिनु हुँदैन, हामीले पनि हाम्रो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने उद्देश्यले नै आज हामीले एउटा विकल्पको रूपमा कङ्ग्रेस पार्टीलाई हामीले सघाएको हो। तर प्रश्न यहाँनिर अहिले धेरै कुरा के आउँदैछ अनि देख्दैछौँ भन्दा दुःख लाग्छ। एउटा युवा पनि हो, एउटा पार्टीको जिम्मेवारी ओहदामा बसेको व्यक्ति पनि हो, त्यसको साथसाथमा म एउटा गोर्खा पनि हो। तर मलाई के दुःख लाग्छ भनेर ठुल्ठुलो आज धाक पिट्छ, ठुल्ठुलो औदा गर्छ, ठुल्ठुलो बयानबाजी अनि भाषणबाजी दिएर गर्ने नेताहरू आज हामीले पर्याप्त देख्छौँ। जस्तै हेर्नुहोस्, हिजो अस्तिको दिन मात्र मैले एउटा प्रेस कन्फरेन्स पनि गरेँ, भने पनि देखाए पनि मलाई छातीमा अलिकति दुःख लाग्यो। मैले दर्शाए पनि पार्टीको टोपी चाहिँ एउटा जातिको शिरमाथि झल्किएको स्पष्ट देख्दैछौँ। अनि तर यस्तो गर्ने दल भाजपा सरकार छ। अनि भाजपाको दल हुँदा हुँदा पनि एउटा त्यही दलभित्र यो एउटा राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू पनि छ, जुन दलले पार्टीभन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भनेर भन्छ। तर आज जसले यहाँ लेखेको पनि छ, जसमा कि त्यस दलका नेतृत्वहरूले लेखेको पनि छ, तर त्यो दलका त्यो लेखेको नेतृत्वहरूले पार्टी जातिमाथि हावी हुँदा पनि एक शब्द बोलेको छैन त्यही दलमा समावेश भएर। तर त्यस्तो छदम भेषमा बसेर डुप्लिकेट नीति सुभाष घिसिङज्यूको जस्तो एउटा अर्जिनल सिपाही सुभाष घिसिङ जसको पार्टीमा बसेको योद्धाले चाहिँ एउटा डुप्लिकेट नीतिमाथि विश्वास गरेर चाहिँ आज पार्टीभन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्ने स्लोगन हातमा छापेर चाहिँ त्यही दलले जातीय टोपीमाथि अतिक्रमण हुँदा एक शब्द अहिलेसम्म बोलेको छैन। त्यो देख्दाखेरि चाहिँ यो युवाको छाती दुख्छ, यो जातिको छाती दुख्छ। अनि यस्तो खालको विरोधमा चाहिँ योपालिको भोट चुनाव हुनुपर्छ। आज जसले जाति बचाउँछु भनेर भन्दैछ, जसले पार्टी होइन भनेर भन्दैछ, तर आज त्यही दलहरू चाहिँ त्यही दलले त्यस्तो खालको तानाशाही प्रविधि गरेर हाम्रो संरक्षण, हाम्रो शिरको टोपीहरू झार्दा पनि त्यो माथि पार्टीको नीति निर्धारणहरू हावी हुँदा पनि नबोल्नु, अनि यो देख्दाखेरि दुःख लाग्छ। अनि यस्तै खालको आक्रोश अनि यस्तै खालको जनताले परिवर्तन चाहेको आज म गोरुबथान आउँदाखेरि यो यात्राहरूमा मैले तय गरेँ। अनि यो यात्राहरूमा बुझेँ। अनि भोलि अझै कठोर भएर बेसक ढिलो हुन्छ, तर काहीँ न काहीँ निर्णय सठिक मार्गमा लानुपर्छ भन्ने उद्देश्यले आज हामी गोरुबथानको यात्रा गऱ्यौँ। भोलिको दिनमा परिस्थिति विपरीत त हुन सक्ला अरे, कठिनाइहरू धेरै झेलेर हामीले जानु पर्ला अरे, तर यति हो, असिना खेपेको छोरा, असिना खेपेको मकै अनि दुःख बुझेको छोराको रूपमा हामी उभिएर अगाडि हिँड्छौँ। तर एक दिन निश्चय नै बदलाउ हामी लिएर आउँछौँ। अनि आज त्यो बदलाउको काहीँ न काहीँ एउटा अनुहार अनि त्यो जोस, त्यो ऊर्जा आज गोरुबथान बाख्राकोटको जनतामा हामीले देख्यौँ। अनि आज हामीलाई त्यो ऊर्जाले धेरै अगाडिसम्म लान्छ अनि यस चुनावमा परिणाम सकारात्मक ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ।
हुन्छ।